दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। दर्शकवृन्द, हामी यहाँलाई आज समसामयिक विषय यो शुक्र अस्तको बारेमा विविध जानकारीहरू लिएर यो भिडियोमा उपस्थित भएका छौँ। के हो शुक्र अस्त? शुक्र अस्त भनेको के हो? शुक्र अस्तमा के काम गर्नुहुन्छ, के काम गर्न हुँदैन, यी सबै कुराहरू हामीले यो भिडियो अन्तर्गत रहेर यहाँहरूलाई जानकारी दिँदैछौँ। सौरमण्डलमा ग्रहहरू आफ्नै हिसाबले आफ्नै गतिमा घुमिरहेका हुन्छन्। यसरी घुम्ने क्रममा घुम्दै जाँदाखेरि सूर्यको नजिकै पुगिसकेपछि जुन सूर्यको तेजको कारणले गर्दाखेरि शुक्रको प्रकाश अथवा शुक्रको तेजलाई देखिँदैन वा त्यो सूर्यको प्रकाशले शुक्र ओझेलमा पर्न जान्छ, शुक्रको प्रकाश थोरै हुने भएकोले त्यस्तो अवस्थालाई शुक्र अस्त भन्ने गरिन्छ। यस्तो संयोग चाहिँ प्रत्येक वर्ष हुने गर्छ ज्योतिषशास्त्रको अनुसार। ज्योतिषको मान्यता अनुसार शुक्र र बृहस्पति अस्त हुँदाखेरि उदय र अस्तको बेलामा चाहिँ बालक र वृद्धत्व भनेर त्यो समेत बार्न पर्ने र अस्तभरिको अवधिमा कति कार्यहरू गर्नु नहुने यी विविध मान्यताहरू शास्त्रमा रहेका छन्। र खास उदय र अस्तको भन्दा पनि बाल्यत्व र वृद्धत्वको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। मसँग यहाँलाई शास्त्रको प्रमाण दिनुपर्दा ज्योतिष सार शिरोमणि भन्ने किताबको मैले प्रमाण पनि दिन्छु। पूर्व पश्चात भृगोर बाल्यम त्रिदशाहम च वार्धकम। यहाँ शुक्रको उदय पूर्व दिशामा भयो भने 3 दिन बालक रहन्छ, अनि शुक्रको उदय चाहिँ यदि पश्चिम दिशामा भयो भनेदेखि 10 दिन बालक रहन्छ अथवा त्यो 10 दिनसम्म बाल्यत्व र वृद्धत्व बार्न पर्ने हुन्छ भनेको छ भने बृहस्पतिको लागि 15-15 दिनसम्म बालक र वृद्ध अवस्था बन्छ भनेको छ। भनेको त्यो जति अवस्था जति दिनसम्मको बाल्यत्व र वृद्धत्व भन्ने अवस्था हुन्छ त्यो समय पनि बार्नुपर्ने हो खास। तर यहाँ फेरि विभिन्न यो विषयमा विभिन्न मत मतान्तरहरू रहेका छन्। शास्त्रमा त्यही तरिकाले व्याख्या गरेको छ। कोही कोही आचार्यको मतले गुरु शुक्रको बाल्यत्व अथवा वृद्धत्वमा 10-10 दिनसम्म बार्दाखेरि हुन्छ भनेको छ। कोही कोही आचार्यको मतले 7-7 दिन बार्नुपर्छ भनिरहेको छ भने कसै कसैको मतले अति आवश्यक कार्य गर्नु परेको अवस्थामा 3 दिनको बाल्यत्व र 3 दिनको वृद्धत्व यति वर्जित गरेर कार्य गर्नु शुभ हुन्छ भनेर बाटो खुलाइदिएको छ। त्यस कारणले गर्दा हामीले अहिले हिजो आज पनि त्यही जम्मा 3 दिनको मात्रै बाल्यत्व र वृद्धत्व बार्ने गरेका छौँ। यो कुरा यहाँले बुझिहाल्नुभयो। अब शुक्र अस्तमा गर्न नहुने काम चाहिँ के के हो त? शुक्र अस्त त यहाँले बुझिहाल्नुभयो। अब शुक्र अस्तमा गर्न नहुने काम के हो र यो शुक्र अस्तको कुरा कहाँबाट आयो, शुक्र अस्त कहिले हुँदैछ हो त्यो पनि जोडिहालौँ। यहाँ चाहिँ हजुरको यसपालि 2082 साल मक्सिर महिनाको 27 गते शनिबार दिउँसोको 12:25 शुक्र ग्रह चाहिँ पूर्वतिरबाट अस्त हुँदैछन्। अब बुझ्नु है, मक्सिरको 27 गते शनिबार दिउँसो 12:25 अस्त भएका शुक्र ग्रह 2082 साल माघ महिनाको 15 गते बिहिबार रातिको 1:29 उदय हुनेछन्। त्यो पश्चिमतिरबाट, पश्चिमबाट उदय हुनेछन् यसपालि भने पूर्वमा अस्ताउनेछन्। यो शुक्र ग्रहको अवस्था भयो। यो करिब करिब कति 48 दिन हुन्छ। यति दिनसम्म माघ 15 गतेसम्मलाई बुझ्नु होला। यति दिनसम्म उसै पनि शुक्र अस्तको कारणले कार्यहरू गर्न भएन र अघि मैले भने बाल्यत्व र वृद्धत्व भनेर। अब यो अस्त हुने बेलाको अवस्थालाई वृद्धत्व भनियो। 3 दिन अगाडिदेखि नै सुतक लाग्यो अथवा बार्नु पर्यो, सुतक लागेको भनिन्छ, वृद्धत्व बारेको त्यो। त्यसपछि उदय हुन्छ माघ 15 गते, त्यसपछि पनि 3 दिनसम्म कार्यहरू गर्न भएन। त्यस कारणले माघ 15, 16, 17 गतेसम्म कार्य गर्न भएन। अनि 18 गतेबाट बल्ल कामहरू खुल्छन्। त्यही तरिकाले पात्रमा साहित्यहरूको व्यवस्था गरिएको छ। त्यसो भए गर्न नहुने काम चाहिँ के के हो त? यो पनि त कुरा आउँछ। अब शास्त्रमा गर्न नहुने काम शुक्र र बृहस्पतिको लागि उस्तै तरिकाले बताइएको हुन्छ। गुरु बृहस्पतिको अस्तमा र शुक्रको अस्तमा दुईटै अवस्थामा यो यो कामहरू गर्न हुँदैन भन्ने कार्यहरू कमन रहेका छन् र यसरी बताएको छ ज्योतिष शास्त्र शिरोमणि लगायत विभिन्न ग्रन्थहरूमा छ यो प्रमाण। वाप्या राम तडाग कूप खनना रम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके। यो लामो श्लोक छ। यो श्लोक अनुसार यो यसको चाहिँ अर्थतिर हामी जाउँ। यो श्लोकले भन्न खोजेको के हो, के के कार्य चाहिँ गर्नु हुँदैन भन्दाखेरि हजुरले जस्तै इनार, कुवा, तलाउ, पोखरीहरू खन्ने बनाउने कार्यहरू गर्नु हुँदैन। घरहरू बनाउनको लागि अथवा आरम्भ गर्न भनौँ न, अब आरम्भ भइसकेको जग राखिसकेको घर बनिरहन पाइयो, ए 2 महिनासम्म बनाइरहनु होला, बनाउन पाइयो, तर जग राख्न पाइएन, घरको निभ राख्न पाइएन, कुनै पनि चिजको मन्दिर आदिको प्रतिष्ठा गर्न भएन, देवस्थलहरूको प्रतिष्ठा गर्न भएन, अथवा आरम्भको कुरा चाहिँ गर्न भएन, बिचका कामहरू गर्न भयो। अनि कुनै पनि व्रतहरूको उद्यापन अथवा सुरुवात गर्नु भएन, सुरुवात गर्नु पनि भएन, उद्यापन भनेको समापन हो, साङ्ग्यता पनि भनिन्छ, त्यो साङ्ग्य गर्न पनि भएन, वधु प्रवेश गर्न भएन, महादान अर्थात् तुलादान आदि गरेका ठुला ठुला दानहरू, सोह्र दानहरू, सोमा यज्ञ, ठुल्ठुलो यज्ञहरू भनेर बुझ्नु होला, यज्ञहरू गर्न भएन। अनि त्यसपछि यो पहिलो पटक गर्ने कामहरू, जस्तै पहिलो पटक तीर्थ जाँदै हुनुहुन्छ, योभन्दा अगाडि जानुभएको पनि छैन, अब गइरहन पनि सम्भव नहुने ठाउँमा पुग्नु भएको छ, त्यस्तो ठाउँमा जानु हुँदैन। अनि त्यस्तै गरेर पहिला पाला श्रवणी कर्म गर्नु परेमा गर्नु भएन, वेदारम्भ, काम्य, वृषोत्सर्गहरू, ठुला ठुला चाहिँ यज्ञहरू गर्नु भएन। अनि त्यस्तै गरेर अन्नप्राशन आदि कर्महरू, देव प्रतिष्ठा, मन्त्र दीक्षा ग्रहण, व्रतबन्ध, यज्ञोपवीत संस्कारहरू त्यस्तो गर्नु भएन। पहिलो पटक तीर्थ जाँदै हुनुहुन्छ त्यस्तो तीर्थमा अथवा पहिलो पटक दर्शन गर्दै हुनुहुन्छ त्यस्तो मन्दिर, त्यस्तो दर्शन पनि गर्नु हुँदैन। सधैँ नित्य जाने, हजुरको गाउँघरमा भएको मन्दिरहरूमा दर्शन गर्नुहुन्छ, नित्य जानुहुन्छ, मजाले जानुहोला, सधैँ दर्शन स्पर्शन गर्नुहोला, त्यो चाहिँ हुन्छ। त्यस्तै गरेर सन्यास धर्म लिने, सन्यास ग्रहण गर्ने, अग्निहोत्रादि कर्मको लागि अग्निको सङ्ग्रह गर्ने अथवा राजाको दर्शन गर्ने अथवा राजसिंहासनमा बस्न पनि हुँदैन। यात्राहरू गर्नको लागि पनि राम्रो मानिएको छैन। चतुर्मास्य व्रतहरू, चौमासा पुराण सुन्ने जस्तो कर्महरू, समावर्तन कर्म जस्तै नाक कान छेड्ने कर्महरू, यो पनि गर्नु भएन, कर्णवेदन संस्कार भनिन्छ। अनि यस्ता यस्ता कार्यहरू शुक्र अस्त भएको बेलामा, बृहस्पति अस्त भएको बेलामा, शुक्र र बृहस्पतिको बाल्यत्व र वृद्धत्व भएमा पनि गर्नु हुँदैन। साथै मलमास र क्षयमास पर्दा पनि यी अघि भनिएका कर्महरू गर्नु हुँदैन। मलमास, क्षयमास, शुक्र र बृहस्पतिको अस्तमा अनि बाल्यत्व र वृद्धत्वमा। त्यस्तै के के चाहिँ गर्नुहुन्छ त? सन्ध्या गर्नुभयो, स्नान गर्नुभयो, पाञ्चान पूजा गर्नुभयो, दुर्गा पूजा गर्नुभयो, चातुर्मास्य व्रत गर्नुभयो, तुलसी पूजा, तुलसी विवाह गर्नुभयो, तुलसीको मठको हवनहरू गर्नुभयो। अनि जस्तै रामनवमी आदि गरेका व्रतहरू, जस्तो अर्को गति नभएका नित्य कर्महरू, अर्को पटक गरौँ न त भन्दा नमिल्ने कर्महरू, अर्को गति नभएको भनेको त्यो हो, त्यस्ता कर्महरू गर्नुभयो। श्राद्धादि कर्महरू गर्नुभयो, तर्पण आदि गर्नुभयो। त्यो श्राद्धको तिथि जुन हुन्छ, एकोदिष्ट श्राद्ध भन्नु अथवा छिन्नी तिथि पनि भनिन्छ कतै, हो ती श्राद्धहरू गर्नुभयो। आशौच अथवा मृतकको कुनै पनि क्रियाहरू, संस्कारहरू, अर्धोदेखि कर्म भनिन्छ, ती कर्महरू गर्नुभयो। ग्रहण आदि गरियो भने त्यो यो टाइममा चाहिँ ग्रहण आदि भयो भने ग्रहणको स्नान, ग्रहणको दान, ग्रहणको निमित्त गर्नुपर्ने सबै कार्यहरू गर्नुभयो। हो, यस्ता यस्ता कर्महरू गर्नुहुन्छ र नित्य गरिरहनु भएको छ। पोहोर साल पनि व्रत बस्नुभयो, यो बेलामा यो चाहिँ शुक्र अस्त भएको बेला त्यो व्रत परेको छ, त्यसरी गर्नुहुन्छ। अब शुक्र अस्त भएको बेलामा बिचमा कुनै पनि व्रत सुरु गर्नु पर्यो, हो त्यस्तो सुरु गर्नु पर्यो, गर्नु भएन। जस्तै मङ्गल चौथी पर्ला त्यो बिचमा, त्यस्तो भयो, अब मङ्गल चौथीको व्रत बस्छु, त्यो चाहिँ भएन, सुरुवात गर्नु भएन। मङ्गल चौथीको व्रत बसिरहनु भएको छ, त्यो बिचमा मङ्गल चौथी पर्यो, त्यो व्रत गर्नुभयो। यसरी बुझ्नुहोला। समग्रमा सजिलो बुझ्नलाई सजिलो चाहिँ पहिलो पटक गरिने अथवा पहिलो पटक भन्दा पनि एकपटक मात्रै गरिने खालको कार्यहरू गर्नु भएन, यसरी पनि बुझ्न सक्नुहुन्छ। जस्तै विवाह एकपटक मात्रै गरिन्छ, व्रतबन्ध संस्कार एकपटक मात्रै गरिन्छ, यस्ता कर्महरू गर्नु भएन, त्यसरी पनि बुझ्दा हुन्छ। यी कर्महरूलाई चाहिँ बाल्यत्व वृद्धत्व समेत जुन शुक्र बृहस्पतिको अस्तको अवस्था हुन्छ, यो अवस्थाहरूमा गर्नु हुँदैन। र यसलाई अन्य धेरै शास्त्रहरूले पनि प्रमाण दिएका छन्। वराहमिहिरले बृहत संहितामा पनि लेख्नु भएको छ, शुक्रास्ते विवाहादिकम न कुर्यात, अर्थात् शुक्र अस्त हुँदाखेरि विवाहादि कार्यहरू कर्महरू गर्नु हुँदैन। अब शुक्र भनेको कस्तो हो थाहा छ? ज्योतिष शास्त्र अनुसार शुक्र ग्रह भनेको विवाहको कारक ग्रह, प्रेम सम्बन्धको कारक ग्रह, सौन्दर्यको कारक ग्रह, भोग विलासको कारक ग्रह, दाम्पत्य सुखको कारक ग्रह, गर गहना रत्न आदिको कारक ग्रह, भवन सुखको कारक ग्रह, कला सङ्गीत मनोरञ्जनको कारक ग्रह, स्त्री सुखको कारक ग्रह, भौतिक सुख सुविधा सम्पन्नता ऐस आराम हाइफाई स्ट्यान्डर्ड मेन्टेन यो सबैको कारक ग्रह भएको हुनाले त्यो शुक्रले चाहिँ विभिन्न असरहरू मानवीय जीवनमा देखाउँछ। जब शुक्र अस्त हुन्छ शुक्रजन्य समस्याहरू देखा पर्छ। यदि हजुरको जन्मकुण्डलीमा शुक्र कस्तो पोजिसनमा छ त्यो अनुसार हुन्छ। शुक्रको पोजिसन अनुसार, शुक्रको अवस्था अनुसार अब शुक्र अस्त हुँदाखेरि त्यो शुक्रले पार्ने प्रभाव हजुरको जीवनमा पनि फरक फरक ढङ्गले पर्ने गर्छ ज्योतिषशास्त्र अनुसार। र मैले यो भिडियोमा शुक्रको प्रभावलाई भन्दा पनि यो अस्त भएको अवस्थालाई चाहिँ विशेष गरेर हजुरलाई बुझाउन खोज्दैछु। यो चाहिँ निर्णय सिन्धुले पनि शुक्रास्ते गृहकर्माणि स्त्री कर्माणि च वर्जयेत भनेको छ। भनेको शुक्र अस्त हुँदा घरहरू बनाउने काम पनि गर्नु भएन र स्त्री सम्बन्धी भनेको विवाह आदि गर्नु भएन, स्त्री प्रसङ्गका कुराहरू पनि आउँछन्, गर्भाधान आदि कार्यहरू पनि गर्नु भएन। त्यस्तै अस्तम गतः शुक्रो न विवाहकृत भवेत भनेर अस्त शुक्रमा विवाह योग्य हुँदैन। हरेक धेरै ठाउँमा चाहिँ प्रमाणहरू पाइन्छ, धेरै ग्रन्थहरूले प्रमाणको रूपमा दिएको छ। अनि शुक्र अस्तको अवधिको बारेमा पनि छ। शुक्रोस्थम याति चेत 2 मासान कर्म वर्जित। काहीँ काहीँ के भनेको छ भन्दा शुक्र अस्त हुँदा 2 महिनासम्म कर्म वर्जित गर्नु भनेको छ। अब कहिलेकाहीँ 2 महिना अस्त हुँदैन, हामी त्यसरी चाहिँ अब जस्तै 48 दिनको अस्त छ भने यता 3 दिन उता 3 दिन 6 दिन भयो, 48 र 6ले 54 दिन भयो। तर यसलाई 2 महिना बार्नु भन्ने पनि प्रमाण पाइन्छ। 2 महिनासम्म शुक्र अस्त भयो भने शुभ कार्य रोकिन्छ भनेर यो धर्मसिन्धुमा पनि पाइन्छ यो प्रमाण। त्यस्तै गरी प्रत्येक वर्ष पञ्चाङ्ग अनुसार यो जुन अवधि जुन शुक्र अथवा बृहस्पतिको अस्त हुने र कति दिन हुने भन्ने चाहिँ अवधि फरक फरक हुन्छ। हामीले त्यसलाई चाहिँ पञ्चाङ्गमा गणित गरेर निकालेर राखिएको हुन्छ। हामीले सामान्यतया पञ्चाङ्ग पात्रो हेरेर त्यसलाई पत्ता लगाउन अथवा थाहा पाउन सक्छौँ। गुरु बृहस्पति र शुक्र अस्त हुँदाखेरि हामीले धेरै कुरामा चलाक हुनुपर्छ। गाउँघरमा यो पुरानो प्रचलन पनि छ। त्यस्तै बृहत संहितामा पनि लेखेको छ, बृहस्पतौस्ते न विवाह कर्म, बृहस्पतौ अस्ते न विवाह कर्म, अस्त हुँदाखेरि विवाह कर्म गर्नु हुँदैन। गुरु रस्ते न कर्तव्यम जन्म नामकरणादिकम, गुरु अस्त हुँदा नामाकरण यज्ञोपवीत संस्कार नगर्नु पनि भनेको छ। मुहूर्त चन्द्रिकामा यो प्रमाण दिएको छ। त्यस्तै निर्णय सिन्धुमा गुरु रस्ते धर्म कर्माणि वर्जयेत भनेको छ। गुरु अस्त हुँदा धार्मिक सांस्कारिक कामहरू निषेध गर्नु भनेको छ। यसरी यावत चाहिँ ग्रन्थहरूमा पुराणहरूमा समेत हामीले यो गुरु बृहस्पति र शुक्र चाहिँ अस्त हुँदाखेरि हामीले कुनै पनि कामहरू गर्दाखेरि ध्यान दिनुपर्छ, यो यो कामहरू गर्नु हुँदैन भनेको प्रमाणहरू पाइन्छ। र यसलाई चाहिँ यहाँले अबको आगामी माघको 15 गते जुन शुक्रको उदय हुनेछ त्यसपछि अरू बाँकी 3 दिन पनि बाल्यत्व बारेर त्यसपछि बल्ल हामीले शुभ कार्यहरू गर्न हुन्छ। र यहाँहरूको आफ्नो जन्मकुण्डली अनुसार त्यो शुक्रले यहाँको जीवनमा कस्तो प्रभाव पार्ने छ त अब हुने अस्तले, अब जुन शुक्र अस्त हुन गइरहेको छ भनेपछि त त्यसको असर त हाम्रो जीवनमा पक्कै पर्यो। हजुरको जन्मकुण्डली अनुसार शुक्रको अवस्था अनुसार त्यो अस्तको प्रभावलाई मूल्याङ्कन गर्न सकिन्छ। ज्योतिषीय ढङ्गले हजुरको जन्मकुण्डली हेरेर ती कुराहरू पत्ता लगाउनको लागि यदि यहाँलाई पनि त्यो सम्बन्धी जानकारी चाहियो अथवा ग्रहले, शुक्र ग्रहको अस्तले वा यो गोचरको प्रभावले मेरो जीवनमा चाहिँ कस्तो प्रभाव पार्ने रहेछ त भनेर हजुरले आफ्नो बारेमा जान्न मन लाग्यो भने हामीलाई ज्योतिष सेवा सदनलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। जन्मकुण्डली सम्बन्धी कुनै पनि कुराहरूको जानकारी लिनु परेमा अथवा कुण्डली परामर्श सेवा लिनु परेमा वा कर्मकाण्ड धर्मशास्त्र सम्बन्धी कुनै पनि कुराहरू यहाँलाई जानकारी चाहिएमा कृपया हामी ज्योतिष सेवा सदनसँग हामीसँग सम्पर्क गर्न सोध्न अथवा जिज्ञासा राख्न, गुनासो राख्न सक्नुहुनेछ। र यो भिडियो सामग्री यहाँलाई विशेष गरेर शुक्र अस्तको बारेमा मैले ढिलै भए पनि बनाएँ। अब शुक्र अस्त आइ नै सक्यो। अब यो जुन मार्गशीर्षको 27 गते भनेपछि त आइसक्यो दिन। त्यस कारणले गर्दाखेरि यहाँले कृपया यो दिनहरूलाई अलिकति ध्यान दिएर यो कर्म गर्नुहुन्छ, यो कर्म गर्न हुँदैन भनेर हेक्का राख्नुहोला। संस्कार र संस्कृति जोगाउनुपर्छ। मानवीय जीवनमा यी कुराहरूले धेरै ठुलो प्रभाव पार्दछ। हाम्रा पुराना ऋषि मुनिहरूले, महर्षिहरूले धेरै मिहिनेत गरेर हामीलाई यो शास्त्र दिनुभएको छ।
शास्त्र जहिले पनि मैले भन्ने गर्छु, शास्त्र सधैँभरि सत्य हुन्छ। हामीले नबुझेको मात्र हो, हामीले बुझ्ने कोसिस गर्नुपर्छ। हरेक क्रियाकलापहरू शास्त्रले वर्जित गरेका कर्महरू गर्नु हुँदैन, जसलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ, गहिराइमा पुगेर खोज्यौँ, अनुसन्धान गऱ्यौँ भने वैज्ञानिक ढङ्गले अथवा आधुनिक हिसाबले हेर्दाखेरि पनि शास्त्रका कुराहरू शास्त्रसम्मत, यो विज्ञानसम्मत रहेको हामीले पुष्टि गर्न सक्छौँ, पाउने गर्दछौँ। धेरै कुराहरू विज्ञानले पुष्टि गर्दै पनि गएको अवस्था छ शास्त्रले भनेका कुराहरूलाई। त्यस कारणले गर्दा यहाँहरू सबैले यो कुरालाई लागू गर्नुहोला। हिजो आज अलिकति लत्तो छोड्ने बानी छ, ए केही हुँदैन भन्ने बानी छ। अब यो विवाह आदि पनि यो अस्तको बेलामा पनि गर्ने जस्तो अवस्थाहरू त्यस्तो नबनोस्। यहाँहरू सबैलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण राधाको अपार मेहेरी कृपा रहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनु होला। साथै यो भिडियो यहाँहरूको आफन्त इष्टमित्र सबै समक्ष सेयर गरिदिनु होला ताकि यो जानकारी सबै समक्ष पुगोस्, सबैलाई काम लागोस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।